यदि खगेन्द्र सुनारले प्रमाणको साथमा त्यो कुरा बाहिर ल्याएको हो भने खगेन्द्र सुनार राइट टु राइटमा छ,
हिरो हो खगेन्द्र सुनार,
खगेन्द्र सुनार हिरो हो।
तर दलितको छोरा
अब अर्को दलित र सवाल, दलित र यही त हाम्रो समाज यसले बिग्रेको छ।
बताइदिनु, यो कुरा बताइदिनु, मैले गरेको होइन।
तपाईँको चाहिँ नि कुनै कालो मान्छेले आएर सत्य कुरा बोल्यो भन्दैमा चाहिँ नि त्यसलाई असत्य भयो भनेर तपाईँ
ल भयो भयो, अर्कोतिर नजाउँ न, यो भयो अहिले बाहिर नजाउँ, यही आइजिपी र खगेन्द्रको
आइजिपी र खरेन्द्रतिरै जाउँ न हामी।
अब आइजिबीको कुरामा गर्ने हो भने त्यही संस्थाले हो नि त जनतालाई गोली हानेको होइन, त्यही संस्थाले को चाहिँ नि त्यही कुर्सीले हो नि त तपाईँको चाहिँ जुन कुराहरू अहिले बाहिर आयो नि, सांसदीय छानबिन समितिमा जुन किसिमको कुराहरू आइसकेपछि त्यो गरिमामय पदमा बसेको मान्छेले तपाईँको चाहिँ त्यो किसिमको त्यो अलिक बौद्धिक पढे लेखेकै मान्छे त पुर्यायो होला नि त्यहाँ
बारेमा बताइदिनु।
आइजिपी
कि आइजिपी भन्ने कि अब पढे लेखे नभएर चाहिँ नि उहाँ सामान्य अब पैसा र उसकै पावरबाट चाहिँ त्यो ठाउँमा पुग्नु भएको हो भने अब उहाँले नै जान्नु होला। यदि मैले हेर्नु पर्दाखेरि चाहिँ साँच्ची नै उहाँ पढे लेखेर गएको मान्छे हो भने उहाँले त्यो हदसम्मको अभिशब्द बोल्नु भनेको त्यो सिङ्गो प्रहरी सङ्गठन र सिङ्गो राष्ट्रमाथिको चाहिँ गम्भीर प्रश्नको उसमा।
त्यो खगेन्द्र सुनारले त्यहाँ सही कुरा बोलेका हुन् त संसदमा अथवा समितिमा?
प्रश्न उठाउन पाइन्छ पाइँदैन समितिमा?
अब खगेन्द्र सुनारले उठाएको कुरामा जहाँसम्म सत्यताको कुराहरू नै देखिन्छ त्यो, किनभने बोल्न नसकेका आवाजहरूको त्यहाँ प्रहरी सङ्गठनभित्र पनि 90,000 प्रहरीमध्ये 5,000 प्रहरीले मोजमस्ती गर्छ, त्यहाँ 85,000 प्रहरीहरू त थिचोमिचोमा छ नि।
खगेन्द्र सुनारले त लट्ठी
अब त्यहाँ चुक्का चामल जस्तो लिएर गरिदिए पनि खाराणीको छोरा आदि आदि इत्यादि जस्ता शब्दहरू त्यहाँ प्रयोग हुन्छ होइन, त्यो विगत कालदेखि नै आएका
खानाको व्यवस्था
खगेन्द्र सुनारले त कसरी सोधे भने आरोप लगाएका छन् भने प्रहरीलाई लट्ठी खाने, जुत्ता खाने, कट्टु खाने, मोजा खाने
कुराहरू
मोजामा कुन भिटामिन पाइन्छ धरी भने
कुन भिटामिन पाइन्छ? अनि त्यो लट्ठीमा नि भ्रष्टाचार गरेर अनि त्यो भ्रष्टाचार गरेको लट्ठीले फेरि त्यही जनतालाई बजार्नको लागि किन त्यो लट्ठी चाहिँ खरिद गर्ने, लट्ठी नै चाहिएन भनेर पनि प्रश्न गर्नुभएको छ।
हो त। उहाँले त्यो मोजा भनेर मोजै खाएको त होइन नि, त्यसको कमिसन आएको हो नि त।
खाएकै होला त प्रहरीले।
अब नखाएको भए त्यो त्यसरी किन आयो होला त?
बुट खानको लागि बनाएको होइन, लाउनको लागि बनाएको भन्नुभएको।
उनले आफ्नो ज्यान समर्पण गरेर त्यो सारा सङ्गठनको हितमा सारा त्यो शोषित पीडित मानिसहरूको पक्षमा उनले आवाज किन उठायो बोल्यो होला त? त्यहाँ प्रमाण नभइकन, दालमा केही कालो नभइकन त त्यहाँ कालो दाग छ भन्ने त हुँदैन।
अहिले खगेन्द्र सुनारलाई त दोस्रो उखाने टुक्का केपी ओली भन्न थालिसक्यो, उखान मात्रै हान्ने कि भन्न थालिसक्यो।
चाउचाउको कुपनमा परेको सांसद पनि भन्न थालिसक्यो।
अब यस्तो उहाँहरूले दिमाग हल्लाउन सक्नुभएका मान्छेहरूको सोचबाट त त्यो आउनु स्वाभाविक कुराहरू हो। तर वास्तविक कुराहरू भनेको अब यो खगेन्द्र सुनारको मात्रै होइन, राजुनाथ पाण्डेको कुरा पनि राइट छ त्यहाँ। किन भन्दा उहाँहरूको काममा यदि निस्वार्थ भावनाले काम गर्नुभएको छ भने है, अब यदि उहाँहरूले पनि अरू कुनै अनियमितता गर्नुभएको छ भने त्यो केसमा उहाँहरू जानु होला। जति पनि अहिले काम गर्नुभएको छ त्यो कुराहरूमा चाहिँ एउटा विधिको शासन र कानुन र सिस्टमलाई टेकेर हेर्ने हो भने त्यो राइट टु राइट छ, 100% राइट।
अहिलेको गृहमन्त्रीको काम कस्तो लाग्छ तपाईँलाई? उहाँले त के भन्नुभयो त, मेरो के अरे भोट फिर्ता लैजा पनि भन्नुभयो उहाँले गोर्खामा गएर।
विकास निर्माणको लागि बजेट माग्दाखेरि जनताले 4 महिनामा उथल पुथल पार्न सक्दिनँ, तपाईँलाई 4 महिनामा काम चाहियो भने तपाईँ भेट फिर्ता लानुहोस् भनिदिनु भयो। अनि फेरि पत्रकारले प्रश्न गर्दाखेरि मैले जिस्केको हो भनिदिनु भयो। जनतासँग जिस्किन पाउँछ एउटा मन्त्रीले?
त्यो त तपाईँलाई मैले तपाईँलाई पहिले पनि भने तपाईँहरू जस्ता पत्रकारहरूलाई, उहाँहरू भने केटाकेटी हो, पढेर मात्रै हुँदैन, पिएचडी गर्नेहरू त त्यहाँ धेरै छन्।
यत्रो राज्यको होम मिनिस्टरले जनताले गरेको प्रश्नमा म जिस्केको हो भन्छ भने ऊ जिम्मेवारी सहित
अनि पहिल्यैचोटि अयोग्य भएर बाहिर निकालिदिइसकेको मान्छेलाई फेरि भित्र ल्याएपछि के बोल्छ उनले? त्यो कानुन विपरीत लिएर आएको छ त त्यहाँ। अनि उहाँसँग भएको विवेक नै त्यही चिज छ त। त्यस कारणले गर्दाखेरि तपाईँको अब उहाँहरूमा एउटा यो सुदन गुरुङको मात्र गृहमन्त्रीको मात्रै अभिव्यक्ति होइन, सिङ्गो रासपाको चाहिँ अभिव्यक्ति हो।
प्रधान
किनभने वर्तमान गृहमन्त्रीको ठाउँबाट जुन किसिमको जनताको भोट म तिमीहरूको काम गर्न सक्दिनँ, तिमीहरूको भोट फिर्ता लैजाऊ भन्नु भनेको उहाँहरूको त्यो असक्षमता हो,
फिर्ता लैजाऊ,
भोट फिर्ता लिन त मिल्दैन फेरि, कि उनीले राजीनामा दिनु पर्यो,
असक्षमता। मिल्छ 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 मिल्छ
मिल्छ, फिर्ता लिन नि मिल्छ भोट।
उनीले राजीनामा दिनु पर्यो।
मिल्छ मिल्छ।
कसरी लिने?
जनताले चाह्यो भने यो पहिले पनि मिल्थ्यो, यो जनताले नचाहेर हो। ए यिनले बनाएको कानुनलाई हामी चाहिँ अन्धो भएर चाहिँ उ गरेर हिँड्दाखेरि मात्रै बिग्रियो।
अब।